नमस्ते, म अमिर बोमजन। मिडिया एनपी टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, धन्यवाद। 4 महिनासम्म म चाहिँ तिरपालको पालमुनि जीवन बिताएको मान्छे हो। त्यो भेगलाई हेर्छु, यो मनलाई बुझाउँछु, चरीले आऊ भन्छ। एकदम भाग्यमानी फिल हुन्छ अनि एकदम डेन्जर होला, खतरा होला, उहाँ अलि बोल्नुहुन्न होला भनेर सोच्थेँ कि मैले होइन। जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, दुःख पर्यो कि पीडा पर्यो, कहीँ कतै घाउ बल्झियो कि,
1 2 3।
मलाई निन्द्रामा झस्काउँछ।
नि मलाई निद्रामा झस्क्याउँछ, यो चाहिँ मलाई निद्रामा झस्क्याउँछ।
ओके सर, Okay sir.
ल
मलाई निन्द्रामा झस्क्याउँछ, मेरो देश कतै अल्झियो कि, मलाई निन्द्रामा झस्क्याउँछ, मेरो देश कतै अल्झियो कि।
नमस्कार, मिडिया एनपी टिभी हेर्दै हुनुहुन्छ र आज हामी छौँ एक रेकर्डिङ स्टुडियोमा, जहाँ चाहिँ हामी एकदमै प्रतिभाका धनी हुनुहुन्छ। शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ, तर उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। पहिलो गीत रेकर्ड गर्दै हुनुहुन्छ। उहाँबाटै हामी धेरै कुरा बुझ्छौँ अनि यस्तै गरी वरिष्ठ सङ्गीतकार बसन्त सर पनि हामीसँग हुनुहुन्छ। स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
अब सुरुमा चाहिँ हामी यहाँको परिचयबाट सुरु गर्छौँ है।
हुन्छ। मेरो नाम अमिर बोमजन। म चाहिँ थाहा नगरपालिका 1 पालुङ, मकवानपुर जिल्लामा बस्छु। म चाहिँ जन्मै अपाङ्ग हो। म चाहिँ पेन्टिङ गर्ने अनि गीत बनाउने, लेख्ने, कविता लेख्ने अनि यस्तै यस्तै गर्छु।
मकवानपुरबाट काठमाडौँ आउनुभयो होइन, कहिले आउनुभयो, कसरी, कसको थ्रोबाट आउनुभयो, कसको के छ?
मलाई चाहिँ 4 महिनासम्म म चाहिँ तिरपालको पालमुनि जीवन बिताएको मान्छे हो। त्यतिखेर लास्ट हजुर भूकम्पको बेलामा।
भूकम्पको बेलामा
त्यसपछि म दुःख गर्दै अब के अरे लास्टै दुःखी पनि थिएँ त्यतिखेर। अचानक यही करुणाकै अब एउटा भनौँ न एउटा थ्रोबाट चाहिँ हजुर करुणा फाउन्डेसन नेपाल भन्ने एउटा संस्था छन्, त्यही
करुणा फाउन्डेसन।
विपल राज सापकोटा सर हुनुहुन्छ,
हजुर हजुर उहाँ जस्तै त्यतिखेर चाहिँ सुदीप काफ्ले सर भन्ने चाहिँ भेट भएको थिएँ मैले। उहाँ पनि करुणा फाउन्डेसनमै काम गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ नि मेरो बारेमा एउटा रिपोर्ट जस्तै बनाउनु भयो र दीपक राज सापकोटा सरलाई देखाउनु भयो। अनि उहाँले दीपक राज सापकोटा सरले चाहिँ अनि ओहो यस्तो प्रतिभालाई त अलि अगाडि बढाउनुपर्छ, अलिकति वातावरण मिलाइदिए, वातावरण मिल्यो भने त अलि अगाडि बढ्न सक्ने खालकै रहेछ अमिर भनेर उहाँले त्यसै गर्नु भएर चाहिँ मलाई अनि अगाडि बढाउने मौका दिनुभयो उहाँले, बढ्ने मौका
एकदमै हामीले पनि अघि गीत सुन्यो, एकदमै आवाजको धनी हुनुहुन्छ, कलाहरूको लागि आमिर नै हुनुहुन्छ होइन। र फिजिकल्ली हामी देखिरहेका छौँ, तर पनि अब दर्शकहरूलाई त थाहा छैन होइन, जन्मदेखि हो भन्नुभयो। खासमा के के हो तपाईँलाई चाहिँ अब यो अलिकति डिसेबल हुनुहुन्छ होइन, के के कुरामा अलिकति त्यस्तो भयो
भन्नाले
लाइक अब तपाईँ हिँड्न सक्नुहुन्न होइन, अलिकति हामीले देखिरहेका छौँ, गाह्रो कस्तो भयो, के के कुरामा गाह्रो हुन्छ, के के गर्न सक्नुहुन्न त्यस्तो कुरा?
गाह्रो त हुन्छ, गाह्रो किन नहुनु, अब सपाङ्ग व्यक्तिले गर्नु र अपाङ्ग व्यक्तिले गर्नु अलिक गाह्रो हुन्छ। तर पनि कस्ता गाह्रो हुन्छ भने जस्तै कतै टोइलेट आयो भने होइन, अब त्यो भन्ने बेलामा मान्छे हुँदैनन् होइन, त्यतिखेर गाह्रो हुन्छन्। अब गाह्रो हुन्छ त्यतिखेर। अनि कतै अब हेर्नुहोस्, अब स्कुल पढ्दाखेरि नि अब के अरे आमाले बोकेर नि लग्नुभयो मलाई कति होइन, 6 कक्षासम्म पढेँ, त्यसमा पनि गाह्रो नै भएँ। मेरो फेरि मेरो सबैभन्दा अगाडिको टिचर चाहिँ अनिता बल हो। उहाँ चाहिँ माक्लो घरमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ दिनदिनै के अरे बारीमा घाँस काट्न आउनुहुन्थ्यो कि, अनि अमिर के छ खबर, सन्चै छ, खाजा खायो भन्नुहुन्थ्यो। अनि कुनै दिन उहाँलाई के लाग्यो होला थाहा छैन होइन, उहाँले चाहिँ अनि मम्मी बुवा कहाँ हुनुहुन्छ अमिर भन्नुभयो। अनि मम्मी त्यतिखेर त काममा जानुहुन्थ्यो, मम्मीहरू कता कता अब मेलापात गरेर जिन्दगी कटिरहेको थियो। मम्मी काममा जानुभएको छ भने मैले पनि, अनि उहाँ अनि बेलुका आउनुभएछ। बेलुका आउनु भएर चाहिँ अनि पढाइकै कुरा गर्न आउनु भएको रहेछ खासमा उहाँ चाहिँ। अनि त्यसपछि चाहिँ मैले पढ्न पाएको, उहाँले पढाउनु भयो, पढाएँ मैले, अनि पढ्न जाने नेपालीहरू।
फ्यामिली ब्याकग्राउन्डको अलिकति कुरा गरौँ, घरमा को को हुनुहुन्छ?
घरमा मेरो 5 जनाको परिवार छ, आमा, बुवा, भाइ, बहिनी। अहिले भाइ मेरो साथमै छ, अहिले बाहिर गएको छ। त्यही हो।
भूकम्पले असर गर्दा तपाईँ मकवानपुरमै हुनुहुन्थ्यो,
हजुर, म मकवानपुरमा थिएँ त्यतिखेर, म टोइलेटमा थिएँ।
के के असर भयो त्यति बेलाको अलिकति सुनाइदिनुहोस् न, कस्तो अवस्थामा,
असर चाहिँ खास चाहिँ भएन, तर घरलाई असर भयो, घर क्र्याक पनि भयो, बस्न नहुने खालको भयो।
अनि त्यसपछि अहिले कता हुनुहुन्छ फ्यामिली?
अहिले चाहिँ एउटा खै त्यो करुणा मार्फत या युनिसेफ भन्ने चाहिँ एउटा ग्लोबलकै एउटा ठुलो संस्था छ, त्यही संस्थाले करुणा फाउन्डेसनले एउटा फोकस गर्नुभयो। अनि करुणा फाउन्डेसनले यता फेरि मेरो घर बनाउने एउटा अगाडि बढाउने कोसिस गर्नुभयो। अनि करुणा फाउन्डेसन र युनिसेफ मिलेर बनाउनु भएको छ।
पेन्टिङ गर्नुहुन्छ, गीत कविता लेख्नुहुन्छ, गीत पनि उस्तै राम्रो गाउनुहुन्छ र हामीसँग एकदमै वरिष्ठ सर बसन्त सर पनि हुनुहुन्छ, उहाँसँग पनि म केही बुझ्न चाहन्छु। तपाईँले कहिले उहाँलाई भेट्नुभयो, देख्नुभयो होइन, कसरी नोटिस गर्नुभयो,
मैले त नोटिस पहिला सुरुमा उनको गीतहरू मैले सुनेको थिएँ। मैले उनको डकुमेन्ट्रीहरू पनि बनेको छ धेरै नै, हाम्रो युट्युबमा हेरेको थिएँ मैले।
के को माध्यमबाट सुन्नुभयो?
दिपराज सापकोटा सरले करुणा फाउन्डेसनको उहाँ चाहिँ त्यहाँको भनौँ न डाइरेक्टर हुनुहुन्छ होइन।
डिरेक्टर। हजुर
उहाँले चाहिँ अमिर बम्जनले तपाईँसित काम गर्ने इच्छा राख्नुभयो भन्नुभयो। अनि पछि मैले त्यसपछि त्योभन्दा अगाडि पनि हेरेको थिएँ अमिरको बारेमा। त्यसपछि अमिरको गीतहरू हेरेँ, आमा भन्ने होइन, न्यु बज्राचार्य दाइले लेख्नु भएको, के अरे सङ्गीत गर्नुभएको, लेखेको अमिरले नै। अनि त्यसपछि उनले चाहिँ दुर्गालाल श्रेष्ठ सरसित चाहिँ उनले गीत लेख्ने पनि एउटा आइडियाहरू पनि सरले सेयर गर्नुभएछ त्यसबाट पनि।
हजुर हजुर
अनि किरण चित्रकार सरसित उनले पेन्टिङको चाहिँ पनि अहिले लिइरहेको छन् उहाँको छोरासित सागर मानन्धरसित होइन।
मानन्धर।
र मैले त्यस पछाडि मलाई गीत पठाउनु भयो, गीत पठाएपछि सुनेपछि त्यसपछि पेन्टिङ गरेको पनि हेरेँ र उनको गीतहरू हेर्दाखेरि चाहिँ मलाई लाग्यो एउटा राम्रो गीत लेख्न सक्नुहुन्छ, एउटा राम्रो गाउन पनि सक्नुहुन्छ र सबै कुराहरू एउटा भनौँ न मान्छेले चाहिँ कस्तो भन्दा अब हामीलाई उनले मुखैले पेन्टिङ पनि मुखैले, त्यसपछि गएर लेख्ने पनि, मोबाइल पनि चलाउने मुखैले, सबै काम चाहिँ अमिरले चाहिँ मुखैले चाहिँ गर्नुहुन्छ होइन।
हजुर,
त्यो चाहिँ कुराहरू चाहिँ मलाई के भन्दा करुणा फाउन्डेसन मार्फतै चाहिँ मैले चाहिँ अमिरलाई चाहिँ एउटा भेट्ने मौका पाएको र अहिले हामीले चाहिँ त्यही मार्फतै चाहिँ गीत गरिरहेको छौँ र एकदमै राम्रो भएको छ गीतहरू। राष्ट्रिय गीत छ एउटा, दुई मैले एउटा शब्द सङ्गीत मैले आफूले गरेको छु होइन। मैले शब्द सङ्गीत गरेको गीत पनि अलिकति रोमान्टिक टाइपको, अलिकति अमिर बाबुले लेखेको गीतहरू चाहिँ उनको आफ्नो जीवनमै मेल खाने खालको गीतहरू पनि छ। एउटा गीत गुनगुनाउनु कि अमिर?
अवश्य पनि म
हुन्छ
यो मनले के भन्छ, यो मनले के भन्छ, यो मनले के भन्छ ल।
त्यो आग्रह गर्छु नै होइन। ओके ओके,
हुन्छ सर।
ओके।
सबैभन्दा धन्यवाद हाम्रो करुणा फाउन्डेसन नेपाल, जुन मलाई अगाडि बढ्ने मौका दिनुभयो। अनि एकदम खुसी लागिरहेछ हाम्रो वरिष्ठ सङ्गीतकार आदरणीय गुरु बसन्त सापकोटा सर, उहाँलाई एकदम म रेस्पेक्ट गर्छु। उहाँले राम्रो राम्रो म्युजिक भन्नुभएको छ, राम्रो एउटा मेरो शब्दलाई भावपूर्ण बनाउनु भएको छ उहाँले। मलाई उहाँसँग भेट्दा अति रमाइलो लाग्यो, अति खुसी लाग्यो। उहाँ एकदम रमाइलोको हुनुहुन्छ कि उहाँसँग एकदम जे होस् यति चारवटा गीत सँग मेरो राम्रो सम्बन्ध भयो उहाँसँग होइन।
हजुर
अनि उहाँको आफ्नै शब्द र उहाँको आफ्नै सङ्गीतमा पनि गीत रेकर्ड भइसक्यो मेरो, त्यो पनि बिस्तारै निक्लिन्छ। ठिकै छ। अब मेरो आफ्नै शब्द अनि उहाँको हजुर हजुर हजुर
यो मनले के भन्छ, एकदमै मलाई मन परेको उसको शब्द, अमिरको शब्द एकदमै मन परेको होइन, त्यो चाहिँ अमिरले चाहिँ गुनगुनाउनुहोस् है।
हजुर म गुनगुनाउँछु, उहाँको सङ्गीत हो अनि मेरो शब्द भइहाल्यो। यो मनले के भन्छ, यो मनले के भन्छ, उडेर जाउँ भन्छ, त्यो भेगलाई हेर्छु, यो मनलाई बुझाउँछु, चरीले आऊ भन्छ, चरीले आऊ भन्छ, यो मनले के भन्छ, यो मनले के भन्छ, उडेर जाउँ भन्छ। धन्यवाद।
अवश्य पनि अब यो मनले के भन्छ, धेरै कुरा भन्छ त्यो मनले, हामीले बुझेका छौँ, देखेका पनि छौँ, व्यक्त गर्न पनि गाह्रो हुन्छ होइन। यो शब्दहरू लेख्दाखेरि कहिलेकाहीँ आफ्नै जीवनका सङ्घर्षहरू, कठिनाइहरू कतिको सम्झिनुहुन्छ
कठिनाइ धेरै छन्। अब शब्द लेख्दाखेरि कतिपय अब डिस्टर्ब पनि हुन्छन् कि घरमा त अब बहिनीहरू कराउने कहिले कता कता होइन, अब फेरि दिउँसो फेरि कस्तो दिनभरिभरि कस्तो फिल गरेर लेख्छन्, दुःख कुनै त्यो पहाडलाई हेर्छु कि कुनै त्यो पहाडलाई हेर्छु अनि चरीलाई हेर्छु, चरीले बोले जस्तो महसुस लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ पहाडले बोले जस्तो महसुस लाग्छ मलाई। मैले आजभन्दा अगाडि युनिसेफको एउटा भिडियोमा पनि मैले एउटा डकुमेन्टमै बनाउनु भएको थियो उहाँहरूले। मैले यो कुरा पनि छन् कि जुन मेरो साथी भनेकै प्रकृतिक हो क्या, वरिपरिको प्रकृति यति नजिक यति नजिक, जहाँ गए पनि जहाँ भए पनि त्यही प्रकृतिलाई भेट्छु, त्यही प्रकृतिसँगै मित लाउँछु कि म। त्यही भएर नै होला सायद आज त्यही प्रकृतिलाई छुट्टै ढङ्गले के अरे एउटा प्रस्तुत गर्न खोजेको मैले आफ्नो मनको भावना जुन हुन्छ नि, यो मनले के भन्छ भन्नुको अर्थ मनले अनेक थरी भन्छन् तर त्यो पहाडले पनि आउँ भन्छन्, अनेक अनेक के त्यस्तो त्यस्तो मिसाएर बनाएको गीत हो। तर कठिनाइ हुन्छ। अब कुनै दिन भावनामा डुब्ने बेलामा अब के अरे डिस्टर्ब हुन्छन् होइन, डिस्टर्ब हुने अब यताउति हुने अब त्यस्तो हुन्छन्। अब जस दुःख पल त्यो उहाँ एकदम एकदम त्यो के अरे गहिराइमा डुबेर अनि जुन त्यो हुन्छ नि वरिपरिको प्राकृतिकसँगको भाव बुझेर बनाएको गीत हो मैले।
र के भन्दै हुनुहुन्छ?
मलाई चाहिँ कस्तो भन्दा अमिरको गीतहरू सुन्दाखेरि यो मनले के भन्छ अथवा एउटा राष्ट्रिय गीत छ, अर्को एउटा दैवले मलाई ठगे तापनि म ठग्ने छैन मेरो जीवनलाई पनि छ। उनमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा केही गर्नुपर्छ, प्रकृतिले अथवा चाहिँ कुनै पनि चिजले चाहिँ मलाई चाहिँ एउटा के अरे मलाई भनौँ न के अरे हतोत्साहित गर्न खोजे पनि म चाहिँ हतोत्साहित हुन्न, म चाहिँ अगाडि बढ्छु र म धेरै गरेर देखाउन सक्छु भन्ने चाहिँ अमिरमा छ। किन भन्दा उसले भनौँ न पेन्टिङको कुराहरू एकदमै छिटो टिप्ने, उसको त्यो जुन सार्प माइन्ड, एकदमै सार्प माइन्ड छ होइन। जति पनि कुराहरू चाहिँ छ, अब पेन्टिङ गर्दाखेरि पनि मैले पेन्टिङ गरेर चाहिँ हेर्छु होइन, अथवा गीत लेख्दाखेरि हेर्छु, उहाँले आफैले लेखेको गीतहरू क्या के अरे त्यो पेपरमा आफैले लेख्दाखेरि चाहिँ लाग्छ कि अब हामीले हातले पनि त्यति छिटो लेख्न सक्दैनौँ होइन, मुखबाट त्यति छिटो अमिरले लेख्नुहुन्छ होइन। र अमिरलाई देख्दाखेरि चाहिँ मलाई लाग्छ कि एकदमै उहाँबाट चाहिँ धेरै मान्छेले प्रेरणा लिन सक्छन्। र मैले अब अमिरसित एउटा काम गर्न पाउनु त मेरो लागि पनि भाग्यको कुरा हो होइन। कतिजना मान्छेहरूसँग काम गरिन्छ, काम गर्दाखेरि चाहिँ एउटा सेटिस्फ्याक्सन कति हुँदैन, तर पनि मैले एउटा अमिरसित काम गरेँ, काम गरिरहेको अवस्थामा नजिक छौँ हामी होइन। र अमिरले मसित काम गर्ने एउटा इच्छा राख्नुभयो, त्यसको लागि पनि म एउटा भाग्यमानी सम्झिन्छु। र करुणा फाउन्डेसन जो अमिरलाई चाहिँ एउटा भूकम्पको बेलामा चाहिँ उहाँहरू एउटा राहत वितरणको बेलामा जाँदाखेरि चाहिँ भेट्नुभयो, भेटेर चाहिँ उहाँले लिएर आउनुभयो। लिएर आउँदाखेरि चाहिँ अनि त्यसपछि अहिलेको अवस्थामा चाहिँ अमिरलाई चाहिँ एउटा जुन गाइडेन्स उहाँहरूले गरिरहनु भएको छ र त्यसमा चाहिँ एउटा सानो पार्ट पनि म पनि चाहिँ एउटा हुन पाउँदाखेरि चाहिँ एकदमै मलाई खुसी लाग्छ।
र प्रतिभा धेरै छन्, त्यसलाई नोटिस गर्ने व्यक्ति थोरै छन्, किनकि नेपालका धेरै ठाउँमा यस्ता प्रतिभा छन् होइन, सपाङ्ग हो चाहे अपाङ्ग होस्, तर त्यसलाई नोटिस गर्ने व्यक्तिहरूको कमी छ, धेरैले देख्दैनन् होइन। कस्तो लाग्छ आज यसरी आउनु भएको छ, बसन्त सापकोटाको सङ्गीतमा गीतहरू पनि गर्दै हुनुहुन्छ, कस्तो लाग्छ आज यो स्टुडियोमा रहेर आफ्नो गीतहरू रेकर्ड गरिरहँदाखेरि कस्तो लाग्छ?
एकदम रमाइलो, आजभन्दा उहाँसँग भेट्दा नि एकदम रमाइलो, खुसी लाग्यो। झन् यो त मेरो भाग्यको कुरा पनि हो। करुणाले अब यस मैले एउटा प्रस्ताव राखेको थिएँ, उहाँले अघि भन्नु नै भइसक्यो। मलाई चाहिँ बसन्त सरसँग उहाँको गीतहरू अति मनपर्छ मलाई, उहाँले राम्रो सङ्गीत गर्नुहुन्छ यस्तै यस्तै भनेर चाहिँ मैले करुणालाई भनेको थियो। अनि आज भेट्न पनि पाएँ, उहाँ यत्रो गीत रेकर्ड नै भइसक्यो तिन तिनवटा। एकदम खुसी भाग्यमानी फिल भइरहेछ। अनि अहिले रेकर्ड स्टुडियोमा छु अनि एकदम आनन्दको फिल भइरहेछ। जुन आज रेकर्ड हुँदैछ गीत, त्यो गीतलाई, त्यो गीत देशकै आफ्नै देशको विषयमा बनाएको हो, जुन एकदम मलाई निन्द्रामा झस्काउँछ, कहीँ कतै मेरो देश अल्झियो कि भन्ने खालका छन्। यस्ता यस्तै फिल गरेर बनाएको गीतहरू हो। अब हेरौँ कस्तो हुन्छन् होइन, प्रतिक्रिया भनेको अब त्यो त अब सबै जनताको हातमा छन्। अनि म आफूलाई फेरि अभागी ठान्दिनँ, भाग्यमानी पनि ठान्छु होइन। अब दुःख भनेको आफ्नो ठाउँमा छन् होइन, दुःख भनेको पीडा भनेको आफ्नो ठाउँमा छन्। मौका पाएँ भने म गर्छु भन्ने एउटा आँट छ कि। एउटा हाम्रो दीपक राज सापकोटा सर, म उहाँलाई एकदम रेस्पेक्ट गर्छु। उहाँ हाम्रो करुणा फाउन्डेसनको डिरेक्टर हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि इमेज च्यानलमा, मेरो इमेज च्यानलमा पनि अन्तर्वार्ता भएको थियो। त्यतिखेर रसियन कल्चर सेन्टरमा मेरो एक्जिबिसन भएको थियो, पेन्टिङ अथवा त्यही आमा भन्ने गीत र हारेको छैन, आमा भन्ने गीत हारेको छैन गीत हाम्रो आदरणीय वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्य सर हुनुहुन्छ हजुर, अनि दुर्गालाल श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले कसो गर्दा हुन्छ, यसो गर्दा हुन्छ भन्ने खालको एउटा प्रस्ताव गर्नुभएको थियो उहाँले नै होइन। एकदम भाग्यमानी फिल हुन्छ। अनि आर्टमा चाहिँ मेरो गुरु फेरि किरण मानन्धर सर हुनुहुन्छ। अहिले चाहिँ उहाँको छोरा सागर मानन्धर सरसँग सिकिरहेको छु, 4 दिन भयो। अब अलिअलि कुराहरू सिकेँ, तर राम्रोसँगै सिक्न पाएँ, खुसी लाग्यो। उहाँलाई पनि धन्यवाद छ। अरू त यस्तै हो। अब के अरे मैले अब कामहरू गर्न थालेँ होइन, अब बिस्तारै बिस्तारै अघि बढ्न खोज्दैछु। अब
अवश्य पनि अब सबैको साथ छ तपाईँलाई होइन, केही गर्नुहोस्, हिम्मत राख्नुपर्छ, सबैभन्दा ठुलो कुरो हिम्मत हो भनिन्छ होइन। र तपाईँले बसन्त सापकोटालाई रोज्नुभयो सङ्गीतको भिडमा, त्यस्तो के देख्नुभयो बसन्त सरको एउटा?
उहाँलाई मैले के भन्नु र खोइ, अब उहाँ एकदम सङ्गीतको एकदम खतरा व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। उहाँ होइन खतरा त सबैजना हुनुहुन्छ, तर पनि मलाई चाहिँ के लाग्छ भने के अरे उहाँको सङ्गीत धेरै सुनिसकेँ मैले होइन, तर एकदम भावपूर्ण छ कि सबै एकदम कस्तो फिलिङ्स हुन्छ नि, एउटा सुनिरह जस्तो फिल हुन्छ कि उहाँको सङ्गीतमा। हुन त सङ्गीत सबै सङ्गीतमा पनि सबै सङ्गीतकारहरूको सङ्गीत पनि सुनिसकेँ मैले, सुन्छु पनि, तर सबैको सङ्गीत राम्रो छ। तर होइन मैले चाहिँ किनभने अब बसन्त सर अब के अरे अलि अब भनौँ न उहाँ अब के अरे यस्तो कि अब के अरे अरूसँग हजुर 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 अब फोटो मात्रै हेर्दाखेरि चाहिँ मलाई होइन उहाँ के अरे एकदम डेन्जर होला, खतरा होला, उहाँ अलि बोल्नुहुन्न होला भनेर सोच्थेँ कि मैले होइन।
होइन, पहिला कस्तो लाग्थ्यो तिमीलाई? मलाई चाहिँ त्यो फोटो मात्रै हेर्दा चाहिँ
मलाई अनि फेरि के अरे पछि अनि यसरी भेट भयो, भेट हुँदाखेरि अनि बोल्दाखेरि चाहिँ के अरे एकदम राम्रो बोल्नु हुँदो रहेछ कि, एकदम खुसी लाग्यो कि मलाई।
अब यस्तो वरिष्ठ सङ्गीतकार अलिकति अब सारा नेपालीलाई आफ्नो सङ्गीतमा झुमाउनु भएको छ, अलिकति बोल्नुहुन्न जस्तो लाग्थ्यो होइन सुरुमा, तर कस्तो पाउनुभयो भेटिसकेपछि?
भेटिसकेपछि मलाई एकदम अघि मैले भनिहालेँ आनन्द फिल भयो। उहाँको फन्नी टाइप एकदम मनपर्छ मलाई। उहाँले हजुर, उहाँले एकदम कस्तो आवाज निकाल्नु भएर पनि गर्नुहुन्छ कि हजुर, आवाज कस्तो अब चाहिँ कहिले कस्तो कस्तो के त्यो कस्तो मैले चाहिँ गर्न सक्दिनँ होइन, अलि त्यो कहिले मोटो कहिले पातलो कहिले यस्तै यस्तै मिलाएर गर्नुहुन्छ कि उहाँले, अनि त्यसैमा हाँस्छु म कहिलेकाहीँ होइन।
केही सुनाइदिनुहोस् न, केही उहाँले आफ्नो आवाजहरू पनि निकाल्नुहुन्छ, जस्तै कस्तो आवाजहरू निकाल्नुहुन्छ?
उहाँलाई म कदरका साथ हाँस्छु फेरि त्यसरी। हजुर, अनि त्योहरू मनपर्छ, त्योहरू फन्नी लाग्छ कि उहाँको चाहिँ।
होइन, उनको चाहिँ एउटा कस्तो लाग्छ भन्दा उनको एकदमै इनोसेन्ट छन् क्या अमिर, एकदमै इनोसेन्ट। अनि अब घरिघरि झस्याङ्ग पारिदिन्छ क्या यिनले है। कस्तो भन्दा तपाईँको मैले घरि तपाईँ भनिरहेको छु, घरि तिमी भनिरहेको छु, जस है र अमिर है।
हजुर हजुर, हुन्छ सर, केही छैन सर।
जस्तो ठ्याक्क सर एउटा कुरो भन्छु ल, नरिसाउनु ल भने, ल के हो नि अब पुरै क्या अब हुन्छ नि त, अब के हो अब नरिसाउनु ल भनिसकेको अवस्थामा अँ भन्नु न सर एउटा फोटो खिचाउँ ल क्या। जे पनि उनले एकदमै मैले भने अमिरमा धेरै संस्कार छ है, धेरै संस्कार छ र एउटा मान्छेमा सबैमा सबै कुरा हुँदैन, तर पनि मलाई चाहिँ कस्तो भन्दा कहिलेकाहीँ उनको त्यो काम गराई उनको त्यो सोच्ने देख्दाखेरि कहिलेकाहीँ ईर्ष्या पनि लाग्छ। सोच्ने कुराहरू चाहिँ कस्तो कस्तो कुरा सोचिरहेको हुन्छन् होइन, त्यो चाहिँ एकदमै मैले धेरै सङ्गत त गर्न पाएको छैन, एक महिना जति भयो हामी सङ्गत भएको।
हजुर
र यो एक महिनाको अन्तरालमा चाहिँ मैले कस्तो भन्दा एउटा करुणा फाउन्डेसन मार्फत मैले चिन्ने मौका पाएँ, तर पर्सनली रूपमा पनि अबको आउँदाखेरि अब आउने दिनहरूमा चाहिँ मैले एउटा अर्कै सोच बनाएको छु अमिरमा होइन। हामी धेरै लामो समयसम्म सँगै जान सक्छौँ र अमिरलाई मैले फिल्मतिर पनि मैले सोच बनाइरहेको छु र अलिकति रियाजको खाँचो छ। रियाजको खाँचोमा चाहिँ उनको भाइ चाहिँ दिपेश भाइ गिटार बजाउँछन् र उनी मार्फत चाहिँ किन भन्दा उनले हात नचल्ने भएपछि एउटा जस्ट मुखबाट मात्रै गर्दाखेरि चाहिँ भाइलाई चाहिँ मैले म्युजिक सिकाउन सकेँ भने, अलिकति नलेजहरू राख्थेँ भने भाइलाई चाहिँ, र भाइ मार्फत चाहिँ उनले बिहान बेलुका रियाज गर्नु पायो भने धेरै राम्रो हुन्छ भन्ने सोच राखेर अब दिवेशलाई चाहिँ अलिकति थोरै म्युजिकको उहरू र अनि उनलाई पनि त्यो सरगमहरू चाहिँ मैले रेकर्ड गरेर अनि त्यो चाहिँ गर्ने सोचमा छु।
हजुर।
र पछि गएर चाहिँ अलिकति अबको अवस्थामा चाहिँ किन भन्दा म्युजिकमा चाहिँ भन्ने बित्तिकै क्याच गरिहाल्छ मेलोडीहरू चाहिँ अमिरले, त्यो चाहिँ उनको खुबी हो।
र एउटा आग्रह गर्न चाहेँ मैले, एकदमै आवाज पनि सुरिलो छ होइन, बसन्त सरको एउटा कुनै गीत तपाईँले गाउनु पऱ्यो भने कुन गाउनुहुन्छ अहिले?
आँसु झर्न दिन्न कहिले भन्ने गाउँछ हाम्रो आदरणीय राजेश पायल राई सरले गाउनुभएको छ, अनि उहाँको सङ्गीत, हजुर, शब्द सङ्गीत एकदम राम्रो लाग्छ मलाई।
शब्द सङ्गीतै
मिलाउन त सक्दिनँ होला तर म आफ्नो भावमा गाउँछु।
होइन ल ल ल ल ल ल
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नु ल, तिमी नाइ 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 नभन्नु ल।
कस्तो लाग्यो?
एकदमै राम्रो राम्रो छ होइन। उसलाई अझै सिक्दैछौँ, अमिरले सिक्दैछन्, सिकाइ जरुरी छ, अब सिकाउँदै जान्छौँ। अहिले यो अवस्थामा चाहिँ एउटा भनौँ न जुन नसिकिकनको अवस्थामा पनि टाइमिङ फिलिङ्स राम्रो छ। सुरलाई त अब हामी बिस्तारै सिकाएर सुरमा पनि ल्याउँछौँ।
र एउटा प्रश्न गर्न मन लाग्यो जो हाम्रो दर्शकलाई पनि अलिकति जान्न मन हुनसक्छ होइन, उहाँ यसरी बेडमा बसेर अशक्त हुनुहुन्छ र पनि यसरी गाउनु भएको छ। यसरी गाउँदा र एउटा हुन्छ नि फिजिकल्ली एउटा एबलमा मान्छेलाई गाउँदा उहाँले त भोग्नु भएको छ भने हामीले बुझेका छौँ। यसरी भन्दाखेरि केही फरक त अप्ठ्यारो पनि गाउँदाखेरि पनि केही हुन्छ होला है?
अप्ठ्यारो हुँदैन, मलाई बानी परिसक्यो। जस्तै अब पेन्टिङ बनाउँदा पनि मलाई बानी परिसक्यो, अनि गीत गाउँदा पनि या अथवा यत्तिकै बस्दा पनि मलाई बानी परिसक्यो। कुनै कुनै दिन चाहिँ दुख्छन्, कुनै कुनै दिन खोइ के हुन्छ होला त्यो अब होइन। अब कुनै कुनै दिन त अब अल टाइम बस्दाखेरि चाहिँ दुख्छन्, कुनै दिन चाहिँ रेस्ट पनि गर्छु म, अनि त्यतिखेर चाहिँ मलाई आरामै मिल्छ अनि खासै दुख्दैन। गीत गाउँदा अथवा पेन्टिङ बनाउँदा, कविता लेख्दा दुख्दैन मलाई।
र सर अब उहाँको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ यो क्षेत्रमा, कला क्षेत्रमा भनौँ, गाना मात्र नभएर उहाँको पेन्टिङहरू पनि एकदमै चर्चित छन् भन्ने हामीले सुन्यौँ होइन?
सबभन्दा पहिलो कुरो त एउटा अमिर एउटा प्रेरणा हो, जो जस्तो भनौँ न हामी झमक कुमारी घिमिरे भनिन्छ नि, उहाँ पनि एउटा प्रेरणा हो होइन। त्यस्तै जस्तो अमिर पनि एउटा मान्छेहरूको लागि चाहिँ प्रेरणा बन्न सक्छन् भोलि गएर, चाहे पेन्टिङको क्षेत्रमा होस्, चाहे लिरिक्स एउटा लेख्ने गीतकारको गीत लेख्नेको क्षेत्रमा होस्, गायनको क्षेत्रमा होस्। मलाई स्ट्रङ पोइन्ट चाहिँ अमिरको लाग्ने भनेको चाहिँ गीत लेखाइ र पेन्टिङमा। गायनमा त अब सिकाउँदैछौँ होइन, तर पनि भोलि गएर चाहिँ उनको त्यो मैले पछिल्लो टाइममा चाहिँ सरगमहरू सिकाउने कोसिस गरिरहेको छु। सरगम एकदमै छिटो टिप्छन् उनले होइन, सरगमहरू चाहिँ त्यो गर्दाखेरि चाहिँ उनले छिटै क्याच गर्छन् भनेपछि उनको भोकलमा पनि राम्रो हुन्छ। तर पनि भोलि गएर तपाईँको पेन्टिङको क्षेत्रमा र एउटा गीत लेखनको क्षेत्रमा र गायनको क्षेत्रमा अमिरले एउटा अरू मान्छेलाई चाहिँ एउटा प्रेरणाको चाहिँ पात्र चाहिँ हुन्छन् जस्तो लाग्छ मलाई अमिर।
र के भन्न चाहनुहुन्छ अब धेरैको लागि प्रेरणा हुनुहुन्छ अवश्य पनि होइन, राम्रो व्यक्तिको साथ पनि पाउनु भएको छ, अझ के के गर्छु भन्ने छ तपाईँलाई एउटा?
गर्न त म अझै धेरै गर्न चाहन्छु एकदम। जुन उहाँले भन्नुभयो एकदम प्रेरणाको स्रोत, म उहाँलाई धन्यवाद। उहाँले एकदम मलाई एकदम सम्मानका साथ एकदम भन्नुहुन्छ, राम्रो गर्नुपर्छ अमिर भन्नुहुन्छ उहाँले सधैँभरि। एकदम खुसी लाग्यो उहाँले झन् त्यस्तो भन्दा मनमा पनि एकदम भन्नुहुँदाखेरि एकदम मनमा पनि बेग्लै किसिमको आभास भयो। धेरै गर्न चाहन्छु म। अब जिन्दगी बढ्न त चाल्न त धेरै गाह्रो छन् होइन। अब हामीले उकाली ओह्राली सबै हेर्नुपर्छ। हामी उकालो मात्र जान्छु भनेर पनि सोच्नु हुँदैन, उकालोबाट ओह्रालो पनि आउँछ भनेर थाहा हुनुपर्छ होइन, त्यो हो। अनि उकालो र ओह्रालो बनेन भने के अरे पहाड बन्दैन, हिमाल बन्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले हामी उकालो पनि चढ्नुपर्छ, ओह्रालो पनि चढ्नुपर्छ, धेरै काँडाहरू नि सहनुपर्छ, धेरै चोटहरू नि सहनुपर्छ। म चाहिँ चोट दुःख सबै सहेको मान्छे हो। आज यो ठाउँमा छु, एकदम खुसीको फिल हुन्छ। त्यो दुःखलाई अझै पनि म मायाको साथले रेस्पेक्ट गर्छु। त्यही दुःखले गर्दा म माथि आएको हो, त्यही पीडाले, त्यही चोटले, त्यही भोगाइले गर्दा म माथि आएको हो। अहिले यो ठाउँमा छु, माथि भन्नाले यही ठाउँमा छु। अब हुँदैछ मेरो कलाहरू अगाडि बढ्दैछ। म पेन्टिङहरू बनाउँछु। आदरणीय गुरु किरण मानन्धर सरले नि मलाई भन्नुहुन्छ, पेन्टिङ गर्नुपर्छ अमिर, यस तिम्रो जिन्दगी पेन्टिङबाट पनि सुरु हुन सकिन्छ, सङ्गीतबाट पनि सुरु हुन सकिन्छ। उहाँले सब तिमीसँग जे जे कला छ एक दिन तिमीलाई एउटा न एउटा कलाले चिनाउनेछन् भनेर भन्नुहुन्छ उहाँले। त्यसैले म चाहिँ अब आफूसँग जुन कला छ त्यो कलालाई अगाडि बढाउने छु। तर सिर्फ हामीलाई के को प्रब्लम हुन्छ भने यस्तै कि वातावरण मिलिदिए हुन्थ्यो होइन, अवसर, अनि त्यसकै प्रब्लम हुन्छ, नत्र कला हुन्छन् कि हामीसँग, म गर्छु भन्ने क्षमता, आर्ट हुन्छन्, तर सिर्फ त्यो वातावरणले गर्दा चाहिँ रोकिरहेको हुन्छ कि हाम्रो कलालाई एक ठाउँमै अड्काएर राखेको हुन्छ कि, त्यस्तो हुन्छ। तर पनि म चाहिँ अड्के तापनि म त्यहीँबाट राम्रो गर्छु, त्यो अड्किने ठाउँमैबाट म एकदम कसरी गर्दा हुन्छ के गर्दा हुन्छ भन्ने खालको झन् झन् राम्रो गर्छु भनेर सोच आउँछ कि, त्यस्तै हो।
विचारको धनी, कलाको धनी, यसबाट पनि धेरैले कुछ सिक्न सक्छन् जति पनि छन् फिजिकल्ली शारीरिक रूपमा अशक्त जतिले पनि होइन हेर्दै हुनुहुन्छ भने एउटा प्रेरणा मिल्छ भन्ने कुरा चाहिँ हामीलाई पनि लाग्छ। र के भन्न चाहनुहुन्छ दाइ अन्तिममा जतिले पनि हेर्दै हुनुहुन्छ?
अन्तिममा त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अमिर एउटा राम्रो प्रतिभा हुन्, न कि फेरि कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ हामी उनीलाई हेर्दाखेरि त्यो मान्छेमा कति पनि कुराहरू चाहिँ अभावले र एउटा स्ट्रगल पनि र अभावले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ आफूलाई चाहिँ परिष्कृत गर्दै जान्छ, लैजान्छ। अमिरमा पनि त्यो देख्छु म। एउटा पालुङमा एउटा घरमा उनी एकदमै भनौँ न त्यति वेल परिवारमा छैनन्। भूकम्पको बेलामा चाहिँ अघि नै भने टोयलेटमा थिएँ भनेर भने, त्यसपछि यतिकै चिनिएपछि त्यहाँबाट चाहिँ सहयोगको हातहरू बढ्दै जाँदा चाहिँ अहिले यो स्थानमा चाहिँ आएको छन्। र हामीले पनि आफ्नो तर्फबाट चाहिँ उनको एउटा गीत लेख्ने एउटा उनको पाटो, त्यसपछि गायनको पाटोलाई चाहिँ सकेसम्म मैले चाहिँ एउटा चाहिँ म पार्ट चाहिँ भनौँ न अमिरको एउटा पार्ट बन्न चाहिँ चाहिरहेको छु र चाहन्छु पनि। र मेरो भएको चाहिँ कुराहरू चाहिँ उनलाई चाहिँ सिकाउने कुराहरू चाहिँ कति कुरा आफूमा भएका चाहिँ नलेजहरू, आफूमा भएका चाहिँ अनुभवहरूलाई चाहिँ सिकाएर भोलि गएर चाहिँ अमिर एउटा भनौँ न चित्रकारितामा, गायनमा, लिरिसिस्टमा एउटा राम्रो चाहिँ प्रतिभा चाहिँ बनाउन सकियो भने भोलि अरू पनि धेरैजना अशक्त हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ प्रेरणा चाहिँ बन्न सक्ने चाहिँ देखेको छु मैले, त्यही नै भन्न चाहन्छु। र उनको प्रतिभालाई चाहिँ सबैले चाहिँ एउटा प्रेरणाको रूपमा लिनुपर्छ र उनको प्रतिभालाई चाहिँ उजागर गर्नुको लागि चाहिँ हौसला, सबभन्दा ठुलो कुरो हौसला हो, हौसला चाहिँ दिँदै जानुपर्छ भन्ने सोच राख्छु। र सबैले जति पनि हुनुहुन्छ दर्शक श्रोताहरू, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अमिरको एउटा प्रतिभालाई चाहिँ तपाईँहरूको हौसला दिनुभयो भनेदेखि चाहिँ, तपाईँहरूले चाहिँ प्रेरणा दिनुभयो भनेदेखि चाहिँ अझै पनि धेरै कुराहरू गर्नुमा चाहिँ मैले अमिरमा देखेको छु, त्यही नै भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ अमिर जतिले पनि हेर्दै हुनुहुन्छ यति बेला भिडियो?
सबैभन्दा धन्यवाद त हाम्रो बसन्त सरलाई, किनभने उहाँले मलाई यत्रो समय दिनुभएर उहाँ यसरी अमिरको कामलाई म अगाडि बढाउँछु भन्ने खालको एउटा धारणा राख्नु भएकोमा। अनि उहाँले हजुर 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 हो हजुर हजुर सबैभन्दा अगाडि चाहिँ हो करुणा फाउन्डेसन, एकदम थ्याङ्कफुल्ली करुणा फाउन्डेसन।
होइन, त्योभन्दा नि करुणा फाउन्डेसन मार्फत नै गरेको करुणा फाउन्डेसनलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि चाहिँ
अनि हाम्रो दिपक राज सापकोटा सर, उहाँलाई एकदम रेस्पेक्ट गरिरहेको छु म अहिले पनि मिस गर्छु उहाँलाई। उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ, मलाई चाहिँ राम्रो लाग्छ मेरो नजरमा चाहिँ। अनि त्यसपछि चाहिँ मलाई बसन्त सर होइन, एकदम उहाँले समय दिनुभयो है करुणा फाउन्डेसनकै मार्फतबाट चाहिँ समय दिनुभयो अगाडि, जस्तै गीत सङ्गीतलाई अलि राम्रो बनाउनु भयो। अनि अझै उहाँले सङ्गीत सिकाउनुहुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ मलाई होइन, एकदम हजुर उहाँले हजुर एकदम खुसी लाग्छ होइन त्यस्ता कुराहरू सुन्दा।
सिकाउँछु, सिकाउनु कुराहरू नै कुरा मात्रै गर्ने पनि सिकाउँछु।
अनि जुन म चाहिँ किन यसरी गीतहरू कस्तो खालको गाउँछु भने जस्तै अब त्यो म सिरियस हुँदिनँ, किनकि म सिरियस भएर म दुखी भएर म आफ्नो के अरे दुःखपन पोखेर कसैलाई रुवाउन चाहन्न, किनकि म कसैलाई बरु प्रेरणा दिन चाहन्छु। जुन हुन्छ नि कतिपय अपाङ्गताहरूलाई म मार्न चाहन्न। म अमिर त दुखी छन् भनेपछि यस्तो ठुलो भन्नाले यस्तो के अरे गर्न सक्ने, यस्तो के अरे आर्टहरू गीत गाउने यस्तो मिडिया सामु आइसकेको अमिर त दुखी छन् भने हामी त झन् के न के भन्ने खालको नसोचौँ क्या।
बट त्यही भएर नै हो मैले आमा भन्ने गीतहरू जस्तै हारेको छैन गीतहरू गाउन थालेको, जस्तै दैवले मलाई ठगे तापनि म ठग्ने छैन मेरो जीवनलाई, अनि यो मनले के भन्छ भन्ने चाहिँ खासमा एउटा फिल हो। त्यो चाहिँ फिल कस्तो फिल भने धेरै दुःखको नि होइन, त्यो चाहिँ के अरे कुनै बेला कस्तो हुँदो रहेछ भने के अरे त्यो पाहाडलाई हेर्दाखेरि अघि मैले भनिहालेँ एकदम जाउँ जाउँ जस्तो लाग्ने, उडाउँ उडाउँ जस्तो लाग्ने चरीसँग कुनै त्यस्तो फिल हुन्छ नि त कतिपय व्यक्तिहरूलाई, त्यो फिल गराउन बनाएको हो मैले त्यो गीत चाहिँ होइन। अनि त्यो भइहाल्यो। अनि त्यसैले मैले चाहिँ गीतहरू चाहिँ खासमा यस्तै खालको बनाउँछु कि अलि मान्छेलाई अलि हिम्मत आओस्, अलि ऊर्जा भन्नाले जस्तै सिरियस त नहोस् होइन, गर्न सकिन्छ, गर्न के पो गर्न सकिँदैन, हामीले जे पनि गर्न सकिन्छ, आँट्नुपर्छ, अगाडि बढ्नुपर्छ। बाटोमा काँडो छ भने त्यसलाई हटाउनुपर्छ होइन। त्यस्तो गऱ्यो भने हामी अगाडि बढ्न सकिन्छ। अनि मेरो युट्युब अकाउन्ट बनेको छन्, अमिर बम्जन छन् युट्युबमा, सब्सक्राइबको एकदम जरुरी छ। दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु कि मेरो युट्युब अकाउन्टमा चाहिँ अमिर, हजुर AMIR Amir BHOMJAN Bomjan छन् युट्युबमा, मेरो युट्युब अकाउन्ट हो त्यो चाहिँ।
स्पेलिङ सहित भन्नु
त्यसैले सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। म अझै अगाडि बढ्न खोज्दैछु, वातावरण मिलाउने कोसिस गरिदिनु होला। म कसैलाई निराश बनाउँदिनँ, सकेसम्म खुसी नै बनाउने कोसिस गर्छु भन्ने एउटा चाहनाको साथ अगाडि बढिरहेको छु। कृपया साथ दिइरहनु होला। तपाईँहरूको साथ बिना त अलिक गाह्रो नै छ चल्न, तर पनि हिम्मत चाहिँ राखिरहेको छु। साथ चाहिँ धेरै नै चाहिन्छ हजुरहरूको, सम्पूर्ण दर्शकवृन्दहरूको। अनि हजुरलाई पनि एकदम धन्यवाद, यो मिडियालाई, जुन हाम्रो बसन्त सरले कल गरेर बोलाउनु भयो, एकदम राम्रो रेस्पेक्टले आइदिनु भयो हजुरहरू होइन। त्यसैले हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि मलाई फेरि राम्रोसँग बोल्ने भन्नाले मलाई सम्मानमा अटकटी हुन्छ कि कहिलेकाहीँ कसरी बोलाउँ के गरेर बोलाउँ, फेरि कसैको मुटुमा घात हुने हो कि, हजुर त्यस्तो हुने हो कि भन्ने लाग्छ।
होइन, एकदम राम्रो बोल्नुहुन्छ तपाईँ।
त्यही भएर यदि त्यस्तो भएको छ भने चाहिँ माफ गर्नु होला हाम्रो बसन्त सरलाई पनि।
होइन, राम्रो बोल्ने मान्छेले चाहिँ राम्रो बोल्न आउँदैन चाहिँ भन्छ, त्यस्तै लाग्छ मलाई।
हजुर त्यस्तो होइन होला सर।
अमिरले चाहिँ मलाई, अमिरको चाहिँ मलाई मन परेको कुरा नि उनले बोल्न एकदमै मिठो बोल्ने है।
त्यो मैले पनि नोटिस गरेँ र जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि बुझिरहनु भएको छ, अमिरलाई उहाँको बोली देखेर पनि बुझिराख्नु भएको छ होइन। तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ, साथ सहयोग रहनेछ सबैबाट होइन।
हजुर, thank you so much. हजुरको शुभकामनालाई म एकदम मनले रेस्पेक्ट गर्छु। Thank you so much. यही भन्न चाहन्छु, सेयर गरिदिनु होला, मलाई अगाडि बढ्ने मौकाहरू दिनु होला होइन। यही नै हो हजुर।
केही छ अन्तिममा फेरि?
Thank you so much.
अन्तिममा त त्यही नै हो, अमिर बम्जन एउटा एकदमै राम्रो प्रतिभा र उनी धेरै मान्छेको लागि प्रेरणा बन्न सक्छन् र मैले त्यो देखेको छु। तपाईँहरूको चाहिँ हौसलाले गर्दा, तपाईँहरूको मायाले गर्दाखेरि उनी अगाडि बढ्न चाहन्छन् र हामीले सक्दो, मैले के भन्छु भन्दाखेरि चाहिँ हामी जति पनि छौँ सबैले चाहिँ एउटा सक्दो सहयोग गऱ्यौँ भने मन वचनले सहयोग गर्ने हो होइन, प्रेरणा दिने हो होइन।
हजुर
किन भन्दा भोलि गएर एउटा गीत लेख्नमा अमिर बम्जनलाई प्रेरणा दियो, राम्रो राम्रो प्रेरणा दियो भने गीत लेखनमा राम्रो, चित्रकारितामा चाहिँ एकदमै राम्रो, गायनमा एकदमै राम्रो। मैले कहिले पनि के भन्छु भन्दा अमिरलाई मैले दुखी कहिले पनि भन्ने होइन,
हजुर
आफ्नो कर्मलाई गर्ने हो। कर्म गरेपछि सपोर्ट गर्ने मान्छे धेरै आउँछन् र कहीँ पनि दुखी बनेर चाहिँ सपोर्ट माग्ने होइन कि केही गरेर केही क्षमता देखाएर चाहिँ सम्पूर्णको चाहिँ मन जित्ने हो भनेर भन्छु।
हजुर,
त्यही नै मैले चाहिँ उसलाई सिकाएको छु र उनले त्यही अनुसारको काम गरिरहेको छन् र उनले आफ्नो क्षमता बिस्तार बिस्तार उनको क्षमतालाई चाहिँ अगाडि बढाउँदैछन्।
हजुर हजुर। अनि कतिपय कुराहरूलाई चाहिँ मैले कहिलेकाहीँ त्यो हुन्छ नि, कुरा गर्दै जाँदाखेरि कुरा कता कता पुग्छ नि, भुल्छ नि त होइन। कतिपय उहाँले अघि भन्नुभयो त्यस्ता कुराहरू भन्न पनि पाएन। सो उहाँले भन्नुभयो तर मलाई एकदम खुसी लाग्यो। एकदम सही हो, उहाँले त्यसै भन्नुहुन्छ, यस सम्झाउनुहुन्छ होइन, अगाडि बढ्नुपर्छ भनेर। त्यसैले मैले अघिदेखि भनिरहेको छु, उहाँले एकदम रेस्पेक्ट गर्छु म, एकदम रेस्पेक्ट गर्छु। अनि सबैभन्दा एकदम thank you so much, thankful होइन। करुणा फाउन्डेसन नेपाल एउटा संस्था हो। त्यो संस्थाले चाहिँ अलिकति वातावरण मिलाइदियो मलाई, जुन मैले गर्नलाई अगाडि बढ्नलाई मौका पाएँ। त्यही हो। अब हाम्रो करुणा फाउन्डेसनका दिपक राज सापकोटा सरलाई पनि thank you so much. अनि सुदीप काफ्ले सरलाई पनि एकदम thank you, यही भन्न चाहन्छु। हस्।
हस्, धेरै धन्यवाद छ समय दिनुभयो।